अर्थमन्त्री रामेश्वर खनालले सडकबाट कसैलाई अपराधीकरण गर्न नमिल्ने बताएका छन्। सोमबार नेपाल आर्थिक पत्रकार समाज सेजनको 29औं वार्षिक साधारण सभामा उनले प्रत्येक आन्दोलनमा निजी क्षेत्रमाथि प्रहार हुने गरेको उल्लेख गर्नुहुँदै कानूनी राज्यमा कसैको सम्पत्तिमाथि हमला गर्नु सह्य नहुने चेतावनी दिनुभएको हो। नेपालमा नेपाली वा विदेशी जसले सम्पत्ति सिर्जना गरे पनि त्यो मुलुकको सम्पत्ति हुने उनको भनाइ छ।
मुलुकमा जोसुकैले सम्पत्ति सिर्जना गरे पनि, कसैले हाइड्रो पावर बनायो, कसैले डिपार्टमेन्ट स्टोर खोल्यो, कसैले होटल बनायो, कसैले उद्योग स्थापना गर्यो भने त्यो मुलुकको सम्पत्ति हो। त्यो नेपालकै निजी क्षेत्रले लगानी गरेको हो कि विदेशीले लगानी गरेको भन्ने कुरा कति पनि माने राख्दैन भन्ने कुरा हामीले कतिपय विगतमा विदेशी लगानीकर्ताले लगानी गरेको सम्पत्ति अहिले आज हामीले प्रयोग गरिरहेछौँ। त्यसको स्वामित्व हस्तान्तरण भएर नेपाली लगानीकर्ताका हातमा आएको होला, कतिपय स्वामित्व हस्तान्तरण भएर नेपाल सरकारको हातमा पनि आएको होला। सम्पत्ति सिर्जना गर्ने व्यक्तिले व्यक्तिगत तौरबाट कुनै गल्ती गरेको छ भने उसलाई कारवाही गर्ने कानुनहरू हुन्छन्। कानुन सम्मत ढङ्गले कुनै पनि व्यक्तिलाई अपराधी करार गर्ने अथवा कारवाही गर्ने हो। सडकबाट कसैलाई औँलो ठडाएर अपराधी करार गर्नु चाहिँ एउटा कानुनी राज्यमा मिल्दै मिल्दैन।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले सरकारले निजी क्षेत्रको विश्वास अभिवृद्धि गर्ने गरी काम गरिरहेको बताए। वर्तमान सरकारले जेनजी आन्दोलनको भावना अनुसार सुशासनलाई प्रमुख प्राथमिकतामा राखेर काम गरिरहेको उनको दावी छ।
अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको निजी क्षेत्रको विश्वास अभिवृद्धि गर्ने, लगानीको सुरक्षा गर्ने, लगानीको वातावरणमा सुधार गरी सरकारी नीतिगत र कार्यपद्धति दुवैमा सुधार गर्न प्रतिबद्ध मात्र रहेका छैनौँ। त्यही दिशामा आफ्नो कार्यहरू हामीहरूले अगाडि बढाएका पनि छौँ। अहिलेको सरकारले जेनजी आन्दोलनको मर्मलाई केन्द्रबिन्दुमा राखेर आफ्नो कार्य सञ्चालन गरिरहेको समेत जानकारी गराउन चाहन्छौँ र यस विषयमा हामीहरूले भ्रष्टाचार र सुशासनलाई आफ्नो केन्द्रबिन्दुमा राखेका छौँ।
नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेलले बैंकहरूले लोन प्याकेजहरू पुनरावलोकन गर्नुपर्ने बताए। विभिन्न क्षेत्रहरूबाट बैंकहरूको लोनका बारेमा प्रश्न उठेको बताउँदै अब बैंकहरूले त्यस्ता प्याकेजहरू पुनरावलोकन गर्ने बेला आएको बताएका हुन्।
ब्याङ्कको फाइनेन्सियल प्रोडक्टहरू चाहिँ मोनिटरी पोलिसीसँग कन्सिस्टेन्ट हुने गरेर नयाँ आइरहेको देखिँदैन। र अरू जस्तो कतिपय फार्मरहरू, कार्डामम फार्मरहरूदेखि लिएर टी फार्मर्सहरू, टुरिज्म सेक्टरको फार्मरहरूले भनिरहेको कुरा अथवा एन्टरप्रेन्योरहरूले भनिरहेको कुरा के छ भने लोन प्रोडक्टहरूले जुन रूपमा डिजाइन भएको छ त्यो डिजाइनहरू चाहिँ उहाँहरूको निडसँग टेलर गरेर आइरहेको छैन। त्यही भएर मलाई ब्याङ्कको म्यानेजरहरू स्पेसली सिइओ साहबहरू पनि हुनुहुन्छ, ले चाहिँ लोकल म्यानेजरहरूलाई चाहिँ लोकल बिजनेसम्यानहरूसँग एकदमै क्लोजली काम गरेर फाइनेन्सियल प्रोडक्टहरू लिएर आउनलाई म तपाईँहरूलाई रिक्वेस्ट पनि गर्छु। त्यो जुन ट्रान्समिसनको चाहिँ कनेक्सन टुट्या छ र मेरो विचारमा राष्ट्र ब्याङ्कले नेक्स्ट विक तपाईँहरूसँग छलफल पनि राख्छ यसमा।
कार्यक्रममा निजी क्षेत्रका प्रतिनिधिहरूले मुलुकमा लगानीमैत्री नीतिको अभाव रहेको बताए। नेपालमा केही हुँदैन भन्ने भाष्य सिर्जना गर्न खोजिएको बताउँदै त्यसलाई चिर्न जरुरी रहेको उनीहरूको भनाइ छ।
सुरक्षाको कुरा चाहिँ एकदमै भन्नाले इम्पोर्टेन्ट चाहिँ भएको छ। त्यसले गर्दा यो आउने दिनमा यो कुनै एउटा चाहिँ व्यवसायी अथवा चाहिँ कुनै एउटा चाहिँ व्यक्ति भन्दा पनि आम पब्लिकलाई एउटा चाहिँ कन्फिडेन्स दिने हिसाबको चाहिँ सेक्युरिटी फिल हुने हिसाबको चाहिँ वातावरण चाहिँ बनाउनुपर्छ भन्ने पनि म राख्न चाहन्छु।
लगानी मैत्री वातावरण निर्माणका लागि पहिलो आवश्यकता सुरक्षाको प्रत्याभूति हो। स्वदेशी लगानीकर्ताको मनोबल उकास्न सरकारले अविलम्ब investment promotion and protection policy ल्याउनु पर्दछ। विगतको सङ्कुचित अव्यावहारिक नीतिका कारण पछिल्लो 4 वर्षमा 1,50,000 भन्दा बढी उद्यमी व्यवसायीहरू कालो सूचीमा परेका छन्। त्यस्ता उद्योग व्यवसायहरूको प्रकृति हेरेर आवश्यकता अनुसार ब्याङ्क, वित्तीय संस्था एवं व्यवसायीहरूको आपसी विश्लेषणबाट कर्जाको पुनर्तालीकरण गर्न सकिएमा मात्र यसले धेरै उद्यमी व्यवसायीहरूमा आत्मविश्वास सिर्जना गर्न सकिन्छ।
लगानीकर्ताको मनोबल उकास्न सरकारले लगानी संरक्षण सम्बन्धी नीति सरकारले ल्याउनु पर्नेमा निजी क्षेत्रको जोड थियो। नेपालकै पुँजीले पनि धेरै ठूला आयोजना बनाउन सकिने निजी क्षेत्रका प्रतिनिधिले बताएका छन्। कार्यक्रममा यस वर्षको सेजन अवार्ड अनलाइन खबर.कमका पत्रकार भुवन पौडेल र नयाँ पत्रिका दैनिकका पवन तिमिल्सिनालाई प्रदान गरिएको छ।